नमस्कार। आज मकर सङ्क्रान्ति, माघे सङ्क्रान्ति भनेर भनिन्छ। यो माघे सङ्क्रान्ति र साउनी सङ्क्रान्ति हाम्रो दुईटा सङ्क्रान्तिहरू अत्यन्त महत्त्वपूर्ण छ। किनभने मकर सङ्क्रान्तिबाट श्री सूर्यनारायण उत्तरायण हुनुहुन्छ। उत्तरायण भनेको चाहिँ देवताहरूको 6 महिनाको दिन, 6 महिनाको रात। अब देवताहरूको दिनको सुरुवात भयो उत्तरायणपछि। यो बेलामा विवाह, व्रतबन्ध र कुनै पनि शुभ कार्य गर्नको लागि अत्यन्त महत्त्वपूर्ण समय हो यो समय। र साउन महिनापछि दक्षिणायन लाग्छ, त्यसपछि देवताहरूको रात सुरु हुन्छ। त्यसैले यो दिन अत्यन्त महत्त्वपूर्ण मानिन्छ, मकर सङ्क्रान्ति र साउनी सङ्क्रान्ति। आज यसको फल सुनौँ हामीले, मकर सङ्क्रान्तिको फल। यो मकर सङ्क्रान्तिमा के कस्तो फल पाइन्छ यसको, अथवा यसको सङ्क्रान्तिको फल के हो सुनौँ है त। मकर माघ सङ्क्रान्ति, श्री साके 1947, विक्रम सम्वत 2082, सिद्धार्थी नाम संवत्सरी, श्री सूर्य उत्तरायण गते शिशिर ऋतु, माघ कृष्ण द्वादशी तिथि, अनुराधा नक्षत्रे, गण्डयोगे, कौलव करणे, बुधबासरे श्री सूर्योदयात गत घटिका 35:31, 21 बजेर 10 मिनटमा श्री सूर्यनारायण धनुराशिलाई छोडेर मकर राशिमा प्रवेश गर्नुभयो। दक्षिणायन हेमन्त ऋतु पौष महिना गएर उत्तरायण शिशिर ऋतु माघ महिना लाग्यो। 12 राशि र 27 नक्षत्रले गरिकन क्षेत्रीय जातिलाई सुख दिने भएकी कालतु राक्षसनी अयन नामकी मकर सङ्क्रान्ति प्राप्त भइन्। अब यी देवीको स्वरूप कस्तो छ? यिनको स्वरूप कस्तो छ? बराहमाथि चढेकी, वृषको वाहन लिएकी, हरियो वस्त्र लगाएकी, खड्ग हातमा लिएकी, तामाको भिक्षापात्र हातमा लिएर भिक्षाटन गर्ने भएकी, चन्दनको टीका लगाएकी, नागराती भएकी, बकुल पुष्प अथवा मौलश्री नाम गरेको फुलले सुशोभित भएकी, माथितिर मुख फर्काएकी, भावनात्मक वा कामात्मक अनुभूतिको स्थिति भएकी, मोतीका गहनाले सजिएकी, केश खुल्ला भएकी, पश्चिमतिर मुख फर्काएकी, दिनभरिको समय वर्षा भएका समयमा धान रोप्दा समान फलदायी भएकी। यो महिनाको वायु प्रवाह शक्ति माधव भगवान श्रीकृष्ण अथवा विष्णु हुनुहुन्छ। महिनाको देवी रुक्मिणी भगवान श्रीकृष्णको पत्नी हुनुहुन्छ। मासको समय सूर्यको किरण जस्तै जीवनदायी र फलदायी छ। मकर राशिमा सूर्य, वृश्चिक राशिमा चन्द्रमा, मिथुन राशिमा देवगुरु जानुभयो। यति सुन्नाले गङ्गा स्नान गरेको फल पाइन्छ। पौष गयो, माघ लाग्यो, आज माघे सङ्क्रान्ति। यहाँले पनि राम्रोसँग माघे सङ्क्रान्ति मनाउनुहोला। घिउ चाकु तरुल खाएर आफन्त इष्टमित्रका साथ आफ्नो कुलदेवता इष्टदेवतालाई चढाएर खानुहोला। सबैमा मकर सङ्क्रान्तिको हार्दिक मङ्गलमय शुभकामना।